हेर्नुहोस्, काट्दा काट्दै हैँसाको बेडै फुट्यो, हैँसाको बेड फुट्यो, नत्र घाँस काट्ने मन त थियो। हैँसाको बेड फुटी, हैँसाको बेड फुटो कै। तिमीले तिम्रो हैँसा छ, तिमीले काट।
के हो साथीहरू, यो चिन्नुहुन्छ? यति मिठो हुन्छ खाने दिपु।
तिम्रो पछ्यौरीमा अझै लोभाउने पासो थाप्यो मायाको, कहिले तिम्रो पछ्यौरीमा अल्झे।
मेरो पछाडि त यहाँ पटुकी बनाएको मैले कहाँ अल्झिनु हर त।
होइन क्या, अहिले अरूको बारेमा गएको तिम्रो बारेमा।
यो जोस आहाई उखाल्न है।
ओइ
ओइ ओइ पर्दालाई
पुरै डुङ्गा हस्छ नि म
आइया पुरा दिपुले त कति 5-6 महिना घाँस काट्न गया साथीहरू, पुरा जरैबाट तागत भनेको त्यस्तो हुन्छ के मान्छे। तपाईँ मेरो शिवजी, म तपाईँकी पार्वती बन्न सके। आइया घोचोको यो के हो यस्तो?
कसले? हेलो नमस्ते, के छ, आरामै हुनुहुन्छ? म ठिकठाक छु। आज हाम्रो चाहिँ कार्यक्रम फरक खालको कार्यक्रम छ। भर्खर उठेको होइन, भन्नु लाज लाग्छ, 12 बजिसक्यो। आँप खाने कार्यक्रम छ आज हाम्रो है।
लाज लाग्छ? कहाँ लाग्छ लाज?
लाज यो नाका टुप्पा लाग्छ कहाँ?
साँच्चै लाज कहाँ लाग्छ? मलाई थाहा छैन।
मलाई थाहा छैन। लाज भन्ने कुरो फिलिङ्स हो क्या मान्छे, त्यो लाज यहाँ लाग्छ,
के हो यो फिलिङ्स भन्ने के हो? कहाँ लाग्छ यो?
मनको टुप्पो।
साँच्चै साथीहरू लाज कहाँ लाग्छ भनिदिनुहोस् त, कमेन्ट गर्नुहोस् है। आज चाहिँ हामीले फरक खालको किसिम भन्दा नि, वा यो आँप त राम्रो रहेछ।
ल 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 नै भयो। आइतेरिका लुक्कै छिटो छिटो क्या यहाँ ल्याएर खाइहालेँ। त्यो पनि मजा खान्छु होला।
ल है, हामीले सुरु गरिदियौँ। अब चाहिँ घाँस काट्न जानु पर्यो साथीहरू, किनभने चाहिँ उता पारीबाट चाहिँ पानी आहा, उता कालो कालो भएको देख्नुभयो। ए साँच्चै आहा भाइ, पानी पर्न लाग्यो साथीहरू। बेलैमा घाँस काटेपछि रुच्दै घाँस काट्न त पर्दैन नि त। अब जसरी नै घाँस काट्न छ ढिला चाँडो जति बेला भए पनि, त्यही भएर चाहिँ 1 साढे 1 जति भयो। अहिले चाहिँ पानी आउँछ भनेर चाहिँ हामी चाँडै घाँस काट्न जान थालेछौँ। आज चाहिँ मसँग घाँस काट्न जाँदै हुनुहुन्छ दिपु पनि। दिपुलाई चाहिँ मैले फकाएको कि मलाई चाहिँ आज खासै जाँगरै लागेन, त्यही भएर चाहिँ आज दिपुलाई जाऊँ न घाँस काट्न भनेर चाहिँ दिपुलाई लिएर जान लागेको घाँस काट्न। नपत्ता हेर्नुहोस् उहाँ पारीतिर, उता पारीतिर, यहाँबाट देखेन के, ऊ पारीतिर अँधेरो अँधेरो भइसक्यो कि पानी पर्न लागिसक्यो। ऊ यो चाहिँ खरबाङ बजार, बजारमा चाहिँ के गर्नु लाग्छ नि त्यो रोपाइ रहेछ के, जोत्न लागेको रहेछन् ठ्याक्कै बजार तलतिर चाहिँ गोरुले जोत्न लागेको छन् साथीहरू। हेर्नुहोस् कस्तो राम्रो देखेको यो खरबाङको स्कुल। यहाँ म जुम गरेको त्यहाँ विद्यार्थीहरू खेल्दै रहेछन्, कस्तो देखिया हेर्नुहोस्। यो चाहिँ एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, यो चाहिँ कहाँ हो, कुन ठाउँ हो भनेर सोध्नुभएको थियो हिजोको भिडियोमा चाहिँ। हामी चाहिँ गुल्मी हो साथीहरू। तपाईँहरूलाई अब टाढा टाढाको मान्छेलाई गुल्मी भन्ने त्यति थाहा हुँदैन, बुटोल भनेपछि झ्याप्पै चिन्ने खालको हुनुहुन्छ। अब गुल्मी भनेपछि त्यति नचिन्ने के। मैले कति एक दुईजना उता बुटोलतिर उतिरको मान्छेलाई होइन, मान्छेले सोद्धाखेरि गुल्मी हो भन्दाखेरि चाहिँ अल्ल मल्ल पर्ने के, झ्याप्प कसैले चिन्नुहुन्न क्या अलिक टाढा टाढाको मान्छेले। हाम्रो चाहिँ अब हाम्रो ठाउँलाई चाहिँ गुल्मी मुसिकोट भन्छ साथीहरू।
अब गुल्मी तमघास त माइक भयो, गुल्मीको मुसिकोट चाहिँ घर हो। कति टाइम लगाएको र नआउने छ्याप नआउने, आज मलाई झुक्काउनुको कि आउँदै आउन छैन कि। पानी पर्न लागिसक्यो, यो मान्छेले नि त्यसै धुलै निकाल्न लागे गर्ने है। त्यस्तो भन्नु फेरि अलि साह्रो फेरि जान म त माथि जा, जान म त माथि जा। अग अँ के लिएर आइछु गो? अँ यहाँ आउनु त, यहाँ आउन ल्याइएन। अँ मैले चाहिँ दुइटा ऐसा उदाएर लिएर आएछु साथीहरू। दिपुले चाहिँ फेरि अर्को ऐसा चाहिँ लिएर आउनु, मैले ल्याइनँ। अनि हेर्नु दिपुको हालत, बिचरा उसलाई पनि जाँगरै छैन। अर्को लिएर आउनु ल्याइछैन भनेर कस्तो के होला त्यसो गरिदिने नि। यो दिदीले त्यहाँ घाँस काट्दै हुनु नि, त्यही ऐसा टिपेर हिँड्न अन्त अल्छी।
हजुर अन्त मैले धेरै घाँस काट्छु कि
अहिले त्यहाँ घाँस काटे फेरि के हुन्छ फेरि? त्यो ऐसा सोधेर लिएर आउनु थियो कि नसोधिकन चोरेर लिएर आउनु उसा?
नसकेको ल्याएको क्या।
घाँस काट्न जाम भन्दा यस्तो हालत। मैले चाहिँ दुइटै ऐसा ल्याएको
फेरि किन
तर यो ऐसा लाग्दैन कि साँच्ची, सानो ऐसा ऊ त्यहाँ राख्नु त,
अब भाउजू त फोटो गर्नु त
ऊ यहाँ राखिदिनुको दिदीले भेटाउनुहुन्छ। यो त्यो ऐसा लाग्छ बरु अलि यो लाग्छ।
ठन्डा फेरि किन यता यता आएको र?
त्यही त साथीहरू, त्यो रिस घाँस काट्न जान लाग्यो।
ए काट लाग्छु त अनि ठ्याक्कै डुको काटिन्छ कि यस्तो हाम्रो बुढी मान्छे भएर झन् रिस उठाउने नगयो सुरु मार्न लगाएको थियो। अरे हैँसो खुस्केर लाग्ला जो त झन् काम गर्नु लाग्यो त देख्नै खुसी नमान्ने गएको थियो।
पानी पर्ला पहिला भैँसीको पेट भर्न पऱ्यो के अरे, तर बल्ल यिनी त फुर्सदको बेला गर्ने काम हो नि।
अहिले खुसी हुन्छ।
यस्तो काम गर्छ साथीहरू, मलाई कसैले जस दिन्न यार, आफ्नै बुढाले दिन्नन् अनि अरूले त किन देऊन् भन। गाह्रो छ हो, गाह्रो, बुहारी मान्छेलाई गाह्रो छ, गाह्रो। लगै ऐसा राख्नु जाम उता यार, तपाईँले नि फाडेर बस्नु, म जान्छु।
जाऊ जाँदै गरेको म यहाँ यो मलाई बाइक
यहाँ यत्रो डोको लिएर हिँड्नु, तपाईँ जानुहुन्छ र
चलाउँदा कस्तो ऊ हुन्छ यार।
त्यो काँडो बिजो भन्दा भन्दै यो जोस आहाई उखाल्न है।
ओइ
ओइ ओइ पर्दालाई
पुरै डुम्का खस्छ नै म त।
आइया पुरा दिपुले त कति 5-6 महिना घाँस काट्न गया साथीहरू, पुरा जरैबाट तागत भनेको त्यस्तो हुन्छ कि मान्छे होइन दिपु?
घाँस काटौँ घाँस काटौँ
काट्दैन मैले त आज त म त बस्नु, मेरो बस्नु दिने आज साथी।
फल्यो मलाई फुसुक्क घाँस काटेर ल्याएर बुढालाई घाँस कटाएर अहिले डोको भएर जाने फेरि अहिले।
अँ त्यही त गर्दा त बिचरा झ्याप्प टाइम पनि मिल्दैन, घर बसेको बेला यसरी घाँस काट्न पर्छ। फेरि बेला बेला टिस्नी लाउँछ कि फेरि धेरै लाउनु यति यति लाउँछ, जहाँ लाउनु त मच्छरले टोकेर फेरि
अँ यार ल कति टोकिरहेको यहाँ पाला
2-3 पोका कुन त मच्छरले चाहिँ खाएर भ्याउँछ। साथीहरू तपाईँलाई मैले एउटा फल देखाउँछु है, त्यो फलको नाम के हो प्लिज कमेन्ट गरिदिनु होला। एकदम मिठो हुन्छ, अमिलो अमिलो तितो तितो कडा हुन्छ के। के हो साथीहरू यो चिन्नुहुन्छ? यति मिठो हुन्छ, खाने दिपु, खाने हो र।
के को
यो फेरि यसरी फल्छ कि,
पालो कति खाइ खाइछ।
यस्तो पाकेको कि यो।
खाने भए भन्नुहोस् है।
घाँस काट्दा काट्दै यार भन्छ नि मान्छे।
एकजना साथीले अस्तिको, मैले आजभोलि फेरि धेरै कमेन्ट हेर्छु कि, अस्ति एकजना साथीले डल्ले खुर्सानी छ भने भन्नु न भन्नुभएको थियो। अब कहाँ हो तपाईँको घर होइन? छन त अलिकति छ, अब बेच्नलाई त छैन यति किन एक छाक
दुई चारवटा गाडा दिन सकिन्छ तपाईँलाई।
फेरि बिचमा पक्क बोलिहाल्ने क्या फेरि। दुई चारवटा नि होइन, अलि धेरै दिन्छु, 3-4 दिनलाई खाना मिल्ने, एक घन्टा एक घन्टा बिहान बिहानमा। तर
10 वटा जति दिनु भयो ल, 10 वटा जति दिनु भयो।
10 भन्दा पनि धेरै दिन्छु मैले त।
3-4 दिन लाग्ने त्यही त हो, एउटा खुर्सानी एक दिन लाउँछ।
नहुन त पाएको अरे, अब फ्यामिली अनुसार त धेरै चाहिँ चाहिन्छ अरे होइन र।
हामीले त जसलाई पठायो नि त्यसरी खाने हो, अरूलाई त दिनुहुन्छ अन्त उहाँको त उहाँको हात कुरो भयो। के गर्नु
पसिना छोडिसक्नु। कहिले तिम्रो
कहिले तिम्रो पछ्यौरीमा अल्झे लोभाउने पासो थाप्यो मायाको, कहिले तिम्रो पछ्यौरीमा अल्झे।
मेरो पछाडि त यहाँ पटुकी बनाएको मैले कहाँ अल्झिनु हर तपाईँ।
होइन क्या अहिले अरूको बारेमा गएको तिमीलाई।
साथीहरू हेर्नुहोस्, यो वनपाखा, यो भिर पाखा होइन, यो खोला नाला, कति आनन्द, कु कु कोइलीको आवाज सुन्दा होइन। बिरानो ठाउँमा देश विदेशमा बस्नुहुने साथीहरूलाई त कति नराम्रो लाग्दो। कहिले जाम त्यो भिरा उफ्रिन, कहिले जाम त्यो रुखा चढ्न भन्ने हुँदो है साथीहरू। फेरि कुसुमले लोबाई, कुसुमले फेरि के भन्ने भन्नु होला, तर क्या नि हामीले त अब यस्तै हो देखाउने होइन। कस्तो राम्रो बादल उठ्या,
ए घाँस काटे, घाँस काटे,
कुरा गर्न दिन्न।
घाँस काटेको कुरो गर्ने, घाँस
एक औँसी घाँस काट्नु छैन साथीहरू, त्यो घाँस मैले काटेर यहाँ म यस्तो भिडियो बनाउनु पर्यो भनेर म बस हुन्छ।
अहिले एउटा तिम्रो घाँस यो पाँच यो हो तिम्रो यो।
यो त तपाईँको भर्खर यहाँ मैले त्यहाँ डोको भरिसकेको हो। यो मान्छेलाई लिएर हिँड्न त बेकार छ, बेकार। मम्मीले हो मेरो छोराले आज घाँस काटो भन्ने मात्रै हो, तर घाँस चाहिँ बुहारीले काटेको हो।
त्यसो मलाई किन
कुन त किन आउनुको पछि बात काट्यो हो। पारीतिर चाहिँ रोपाइ गरेर भ्याइयो साथीहरू। हेर्नु मलाई यहाँ कस्तो कोदो के अरे धान रोप्न मन लाग्छ, तर म पोहोर पनि थिएन, परार पनि थिएन।
अहिले हुन्न, अहिले हुन्न क्या, अहिले चाहिँ माइत जान्छु।
अहिले चाहिँ किन अब अहिले बुढाले चाहिँ हुन्ने भनेपछि बुढाले पक्कै कतै घुमाउनु लैजान्छ।
त्यो प्लानिङ गरेर आएको छु नि मैले।
के थाहा मनमा नै बुन्नु छ कि मायाजालका के अरे के ए मनमा नै बुनेर सोचेर राख्नु हो कि। ल साथीहरू, म नि घाँस काट्छु। हाम्रो चाहिँ आज डोको अलिकति ठुलो छ। दिदीले चाहिँ नानी हेर्नुभयो, आज एक्लै हो घाँस काट्ने, त्यही भएर चाहिँ अलि धेरै काट्नुपर्छ बाख्रालाई अनि भैँसीलाई गरेर। भैँसी त ब्याह तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले बेउती खान नपाए पनि भैँसी ब्याह हाम्रो घर, त्यही भएर चाहिँ अब लैनो भैँसीलाई दनादन घाँस काट्न पर्छ त्यसरी। ऊ हो कस्तो मजाले घाँस काट्नुहुन्छ, मैले भन्दा पनि राम्रो गरेर काट्नुहुन्छ दिपुले घाँस। एक त भैँसी लाग्दैन साथीहरू, म त बुढो भैँसी चढाइदिएँ, खतरा हो म त घाँस काट्ने।
कता कति कता कति काट्छ?
त्यस्तोहरू त काट्दिनँ फेरि अति भएर। मलाई एक दुईजनाले भनेन, ओहो कुसुम त कस्तो राम्रो गरेर घाँस काट्ने जिबै भने। बाई।
ल गाइस, हामी चाहिँ लगभग डोको भर्न लागिसक्यो, तर एकचोटि पनि खाँदेको छैन। सायद आज हामीले डोको खाँदिन्न पनि होला, किनभने धौ भइसकेको छ। एउटा डोको हो, बुढाबुढीले भराउने हो, तर सकिन्न जस्तो छ, किनभने हामीलाई आज बहुत हतार छ। घरमा गएर धेरै काम गर्नुपर्ने छ, काम धेरै बाँकी छन् होइन। सायद कुसुमले काट्दै गर्छन् होला, म घरतिर जान पनि सक्छु। अब घाँस हेर्नुहोस्, काट्दा काट्दै भैँसको बेडै फुट्यो, भैँसको बेड फुट्यो, नत्र घाँस काट्ने मन त थियो।
हैँसाको बेड फुटी,
के अरे
हैँसाको बेड फुटुकै।
मेरो
तिमीले तिम्रो हैँसा छ, तिमीले काट।
त्यो त्यस्तै हो, त्यसको डिजाइन हो।
यहाँ मलाई यहाँ चाप्यो, यहाँ हातै काटिदियो, उ गरिदियो, हेर न चापेर।
त्यही भन्नु मान्छे
ए दुःख गरी गरी खाना काटे घाँस नखाज है बढी।
घाँस हालिदिँदाखेरि ठिक हुन्छ।
तिमीले हालिदियो क्या आफै घाँस आज?
मैले साँझ घाँस हाल्दिनँ, दिउँसो कोही बेला हालिदिन्छु त।
किन हौ?
साँझ राति अनि करायो भने घाँस थोरै हालिदिन्छु भन्नुहुन्छ के भन्ने हुन्छ।
भ आज थोरै अलिअलि अलिअलि खाँदा ढिलो हुन्छ।
धेरै कुरा गर्नुहुन्छ तपाईँले घाँस काट्नु आउँछ। यो मैले
तिमीले ठगे नठगे भए आज मैले काट्थेँ। तिमीले अब म आज बुढाले चाहिँ स्वाद भेटेर काट्छ भन्ने लाग्यो क्या, त्यही भएर मलाई पनि
म बसेको यहाँ देख्नु हो,
काटे घाँस जसले पनि हाल्छ नि।
यत्रो काटेको मैले जाउँ एउटा डोको भोर्न दुईजनाले, मैले सधैँ एक्लै भोर्छु क्या। के घाँस काट्नु न भन्दा नि कस्तो
सुस्तो सुस्तो खाँदा धेरै नखाजा।
धेरै नखाजा। तपाईँले कति खानुहुन्छ नि
जाटो भैँसीले जति खायो भने दुध दिने, त्यही दुई मुठी दुध दिन्छ। धेरै खाएर धेरै दिन, धेरै घाँस काटेर धेरै दिन आयो एउटा कुरो। दुःख गरेर काटे घाँस त्यसो नफाल है।
टिप्नु न।
किन टिपाउनु तिमीले फालेको?
यो घाँस त अडेरो हुन्छ कि अल्लो जान्छ त।
ल है गाइस, हामीले चाहिँ डोको भरिसक्यो। के गरे के हुन्न र यार, डोको त भरिसक्यो, बिस्तारै बिस्तारै भइहाल्छ नि सबै कुरा।
के हुन भन्नु
बिस्तारै बिस्तारै भइहाल्छ नि। मोदीले त हाम्रो राजालाई नमस्ते गर्छ। गरे के हुन्न र, डोको त बिस्तारै बिस्तारै घाँस काटेपछि डोको त भरिसक्यो। अब माथि हाल्न बाँकी छ। यस यस, डोको भरिसक्यो गाइस।
ल काट्नु।
यहाँ त कति काट्ने, डोको अटाउनु त पर्को रे।
ए यहाँ है
ए
यो गर्नु पर्छ, यति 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 गरौँ ल।
त्यस्ता गर गाई भैँसी भए के अरे भैँसी मस्ती भए त काट्थे पनि होला। एउटा भैँसीलाई कति काटिदिने यार, भैँसी पनि ल्याङ हुन्छ है, खाँदा खाँदै हत्तु भइसक्यो भैँसी।
आधी दोसाउने हो, आधी मुखमा हाल्ने हो।
घाँस दोसायो नि,
क्या नि त अब
च्याउला काटेर दोसाउ क्या, च्याउला त्यस्ता हाल्थ्यो होला त। धेरै धेरै पुलपुलाउनु पनि हुन्न है भैँसी, गाई भैँसीलाई,
च्याउला त अब रुखा चल्न सक्नु पर्यो, म सक्दिनँ
गाई भैँसीलाई धेरै पुलपुलाउनु हुन्न का।
काट्नु त नि। मेरा त उनी ठ्याक्कै देउता जस्ता छन् कि, मेरा त उनी ठ्याक्कै देउता जस्ता।
शिवजी भन्नु के म तिम्रो
ओके, तपाईँ मेरो शिवजी, म तपाईँकी पार्वती बन्न आया घोचोको यो के हो यस्तो?
कसले
तपाईँले हेर्नु मिल्दैन। कहाँ जाने हो सर?
ल है म।
म कहाँ जाऊँ त? माइत जाने रे म साथीहरू। दिपु चाहिँ भारी बोकेर घरतिर लाग्नुभयो। मेरो चाहिँ हल्का खुट्टा दुख्यो, त्यही भएर चाहिँ आफै बोक्नु हो कि। घर बस्दा नै झ्याउ लाग्यो कि, खुट्टा दुख्यो, एक ठाउँ बस्यो झन् झिझो लाग्यो, त्यही भएर म घरसित दिपु पनि जानु जस्तो भनेर चाहिँ दिपुलाई पनि लिएर आएको। दिपु चाहिँ घर बस्दा चाहिँ कहिलेकाहीँ घरको काम पनि गर्नुहुन्छ। अब धेरै जसो आफ्नै काममा बिजी हुनुहुन्छ नि त, त्यही भएर घरको काम पनि अराउनु हुँदैन के। आफ्नै आफ्नै कति टेन्सन हुन्छ नि, तनाव हुन्छ नि होइन। त्यही भएर कहिलेकाहीँ किन पुत्ता है